छ, कामना छ। तिमीहरूले पनि आजको यो तिमीहरूभन्दा सिनियर दिदी दाजुहरूबाट लिनुपर्ने शिक्षा हो यो। गौरी नेम्वाङ सर, जसले नेपाली भाषा र साहित्यलाई सधैँ माया गर्नुभयो। धेरै धेरै बधाई, शुभेच्छा। र हामीले यहाँ क्लास 9 र क्लास 10 अनि क्लास 11 का विद्यार्थीहरूलाई उद्देश्य पनि हो। तिमीहरू पनि अब आउँदो आइसिएससी, आइएससी परीक्षा लेख्न उहाँको धर्मपत्नी गुरुमा हर्पु सुब्बा दाईको लागि उहाँहरू हुनुहुन्छ। शिक्षा।
नमस्कार। सप्त श्री ज्ञान पीठ नेपाली विभागको आयोजनामा प्रतिवर्ष 15 वर्ष भयो लगातार 2009देखि हामी लगातार रूपमा नेपाली भाषा मान्यता दिवस पालन गर्दै आइरहेका छौँ। यसचोटि पनि 32 वर्ष पुरा भएको अनि 33 वर्षमा प्रवेश गरेको अवसरमा, सुखद अवसरमा नेपाली भाषा मान्यता दिवस हामीले पालन गऱ्यौँ विद्यालयको प्रेक्षागृहमा। विशेष गरी नेपाली भाषा, साहित्य, संस्कृतिप्रति विद्यार्थीहरूलाई एउटा रुचि जगाउने, विद्यार्थीहरूकोमा एउटा उत्साह जागृत गराउने सोच राखेर हामीले विभिन्न कार्यक्रम गर्दै आइरहेका छौँ। र यसअघि पनि हामीले भाषा सङ्ग्रामीहरू विशेष गरेर दार्जिलिङबाट, खरसाङबाट, मिरिकबाट, विभिन्न क्षेत्रबाट, सिलगढीबाट, कालिम्पोङका पनि हाम्रा भाषा सङ्ग्रामीहरूलाई बोलाएर हामी सम्मान गर्ने कार्यक्रम अघिबाटै गरिसकेका छौँ भने यसचोटि हामीले हाम्रो नेपाली भाषा साहित्यमा सधैँ अनवरत कलम चलाइरहनुभएका साहित्यकार गौरी नेम्वाङलाई हामीले आज सम्मान गऱ्यौँ। र विशेष गरेर यसको साथसाथै हामीले आइसिएससी अनि आइएससी परीक्षामा 90% भन्दा धेर अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई प्रतिवर्ष भाषा दिवसको अवसरमा हामी सम्मान गर्छौँ। र नेपाली भाषामा प्रत्येक वर्ष नै विद्यार्थीहरूले 90देखि 98% अङ्क ल्याउने विद्यार्थीहरूको सङ्ख्या धेरै नै रहन्छ। यसचोटि पनि 12 जना विद्यार्थीहरूले 90देखि 96% अङ्क हासिल गरेका थिए र यी विद्यार्थीहरूलाई हामीले आज भाषा दिवसको अवसरमा सम्मान गऱ्यौँ र अनि अन्य विद्यार्थीहरूलाई पनि एउटा प्रेरणा प्रोत्साहन दिने काम गरेका छौँ। यसको साथसाथै भाषाको व्यवहारिकताको कुरा जबसम्म आउँदाखेरि चाहिँ हामीले केवल भाषा दिवसमा मात्र होइन, हामी 365 दिन नै आफ्नो भाषा, आफ्नो साहित्य र संस्कृतिप्रति चाहिँ हामी सजग र सचेत भएर काम गर्न जरुरी छ। आफ्नो मातृभाषाप्रतिको मोह जगाउन आवश्यक छ। यो अङ्ग्रेजी माध्यमको विद्यालय भए तापनि हामीले नेपाली भाषा, साहित्य र संस्कृतिप्रति त्यत्तिकै धेर काम गरिरहेका छौँ र विद्यार्थीहरूमा पनि त्यत्तिकै उत्साह छ। विद्यार्थीहरूले हस्तलिखित पत्रिका, अभियान पत्रिकाको प्रकाशन गरिरहेका छन्। यसको साथसाथै भानु जयन्तीमा स्वरचित कविता वाचन प्रतियोगिता आयोजना हुन्छ। नेपाली विषयमा विभिन्न कार्यशालाहरू आयोजना गरिन्छ र आज चाहिँ हामीले भाषा दिवसको अवसरमा विशेष गरेर पुनी महिला महाविद्यालयका प्राचार्य, पुनी महिला महाविद्यालयका प्राध्यापक मेहरमान सुब्बा, जो एकजना समालोचक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, उहाँलाई निम्त्यायौँ। बिटी कलेजका पूर्व प्राचार्य मनेन्द्र भुजेल सर, साहित्यकार मुन्नु गौतम, नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष जोग चामलिङ अनि विद्यालयका निर्देशक तपन प्रधान लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा आजको कार्यक्रम सम्पन्न भयो। र सप्तश्री परिवारको तर्फबाट हामी के आह्वान गर्न चाहन्छौँ भने आफ्नो भाषालाई चाहिँ हामीले नै प्रयोग गर्नुपर्छ, हामी नै व्यवहारमा हामी नै आउनुपर्छ। हामीले नै प्रयोग गरेनौँ भने अथवा यो भाषाको संरक्षण र सम्वर्धन चाहिँ हामी आफैले गरेनौँ भने चाहिँ अरू कसैले पनि गर्दैन। अनि अरू दिन चाहिँ हामी गनगन गरेर मात्र यो भएन त्यो भएन भनेर मात्र हुँदैन। यसको निम्ति, भाषाको निम्ति चाहिँ हरेक व्यक्ति, हरेक नागरिक नै सचेत हुनुपर्छ र हामीले नै कार्यालयमा होस्, दोकानपाटमा होस्, हरेक ठाउँमा प्रयोग गर्दाखेरि, लेख्दाखेरि, चाहे आवेदन लेख्दा होस्, चाहे कुनै पनि प्रकारको कार्यक्रम गर्दा होस्, जुनसुकै कुरामा पनि अथवा दोकानपाटमा लगाइने बोर्डहरूमा होस्, हामीले नेपाली भाषा प्रयोग गरौँ है। नेपाली भाषाको प्रयोग गरौँ। जसरी हामी सिलगढीदेखि बाहिर गयौँ, अरू राज्यहरूमा गयौँ भने सबभन्दा आफ्नो राज्यको भाषालाई चाहिँ पहिलो प्राथमिकता दिएको हुन्छ है। त्यहाँ सबै एकदम फर्स्टमा चाहिँ आफ्नो ल्याङ्ग्वेज चाहिँ लेखिएको हुन्छ, त्यसपछि चाहिँ हिन्दी अङ्ग्रेजीमा पनि लेखिएको हुन्छ बोर्डहरू लेख्दा, तर आफ्नो ल्याङ्ग्वेजलाई चाहिँ पहिलो प्राथमिकतामा राखिएको हुन्छ। र म आज चाहिँ के आह्वान गर्न चाहन्छु भने हामीले पनि स्थानीय भाषा, ठिकै छ बाहिरबाट पर्यटकहरू आउँछन्, उहाँहरूले नबुझ्न सक्लान् के होला, त्यसको लागि हामी अरू भाषामा पनि लेखौँ नलेखौँ भन्ने कुरा होइन, हिन्दीमा अङ्ग्रेजी पनि हामीलाई जरुरी छ, तर आफ्नो भाषामा पनि साइनबोर्डहरूमा चाहिँ हामी आफ्नो भाषामा पनि प्रयोग गरौँ। आवेदन गर्दाखेरि जस्तो अब के अरे यहाँ डिएम कार्यालयमा विशेष गरेर नेपाली सेल हुनुपर्ने है, उहाँहरूलाई हामी नेपालीमा लेख्न सक्छौँ। कार्यालयमा आवेदनहरू नेपालीमै हामी हाम्रो भाषाको, हाम्रो जस्तो भारतीय संविधानको 8औं अनुसूची अन्तर्भुक्त भाषा, अन्तर्भुक्त भएको भाषा हो, राज्यमा पनि के अरे मान्यता प्राप्त भाषा हो नि त, राज्य भाषाको रूपमा स्वीकारिएको भाषा हो यो धेरै अघि नै। तथापि प्रयोग चाहिँ हामीले नै गरेका छैनौँ, हामी आफै जान्दिनँ, म त बुझ्दिनँ भन्ने प्रकारको हाम्रो मनोवृत्तिले गर्दा, हाम्रै सोचले गर्दा चाहिँ काहीँ न काहीँ अलिकति एउटा उदासीनता आइरहेको छ। यसलाई चाहिँ हामी सबै लागि परेर, प्रत्येक व्यक्ति नै लागि परेर हामीले हाम्रो भाषाको संरक्षण सम्वर्धन गऱ्यौँ भने हाम्रो भाषा त्यसै पनि समृद्ध छ, अझै समृद्ध भएर जान्छ जस्तो मलाई लाग्छ। र आजको कार्यक्रमको यो यसरी जुन हामी भाषा दिवस कार्यक्रम आयोजना गर्छौँ यसको सार्थकता पनि हुन्छ जस्तो लाग्छ।